हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज फेरि म आइसकेको छु एउटा नयाँ भिडियो, एउटा नयाँ भ्लग लिएर। आज चाहिँ शनिबार, आज कति गते भन्दा 24, साउन 24 गते। आज चाहिँ जनै पूर्णिमा। यसपालि चाहिँ अब म बिरामी भएर अब घरमै छु। आज यसपालि अब राखी पनि बाँधिँदैन होला। अब घरमै यसो क्वाटी भिजाएको थिएँ मैले अस्ति, अनि अब उम्रिएको पनि छ कस्तो मजाले। अहिले म हजुरहरूलाई देखाउँछु, आज त्यही पकाउँछु अनि घरमै यसो अलिकति खाइन्छ, जनै पूर्णिमा मनाइन्छ घरमै। आफू आफू बाबा रिया म बसेर यस्तै छ। अब यसपालिको जनै पूर्णिमा हाम्रो हेर्दै जानु होला अगाडि के के हुन्छ अब होइन। हजुरहरूसँग म फेरि एकछिनमा भेट्नेछु। Stay tune with me. क्वाटी चाहिँ उम्रेर यस्तो भएको छ, भरेर उम्रेको छ। मैले चाहिँ ठिक्क थोरै नै भिजाएको थिएँ, यस्तो भएको छ। हजुरहरूको कस्तो भयो क्वाटी भिजाएको, उम्रियो कि उम्रेन? मैले भिजाएको चाहिँ यस्तो उम्रिएको छ। अब म एकछिनमा पकाउँछु अनि रिया र म खान्छौँ। हजुरहरूसँग फेरि एकछिनमा भेट्छु है त। अब यहाँ भाँडोमा मैले तेल पनि बसाइसकेको छु। अब म यसमा ज्वानो फुराउँदैछु।
गर्मी हौ यहाँ त।
अनि हाम्रै घरमा फलेको तेजपत्ता, अनि यहाँ छ मम्मीले पठाइसकेको इजरायलबाट, के भन्छ यसलाई, के अरे यो दालचिनी।
दालचिनी।
यो मेरो आज दिमाग सर्किसक्यो कि।
दालचिनी।
अनि अब म
यो चाहिँ हो क्वाटी।
यसमा अब हर्दी हाल्दैछु। अब हर्दी हालेपछि क्वाटी।
वाउ, ह्याप्पी क्वाटी डे।
अनि नजिकबाट खिच्दैन न।
वाउ, हेर्नु त क्वाटी।
क्वाटी पनि ओइरे मैले ट्वाक्क पारेर, होइन रिया? ट्वाक्क पारेर ओइरेको।
कस्तो राम्रो के क्वाटी। यमी।
अब च्वाट्ट पारेर पकाइन्छ होइन रिया? अब नुन हालिन्छ, नुन चाहिँ स्वादअनुसार हालिन्छ। त्यसपछि चलाइन्छ,
मजाले चलाउनु पर्यो होइन।
मजाले भुटिनु पर्यो नि एकछिन।
ए
वाउ, वाउ। ल अब यसलाई
एकछिन छोपेर
एकछिन म केले छोप्दैछु,
प्लेटले।
अनि यहाँ यस्तै प्लेटले छोप्दैछु। अब पाक्छ, बिस्तारै पकाउने हो यो चाहिँ। अब पाक्छ, एकछिनमा के हुन्छ फेरि देखाउँछु। यहाँ चाहिँ रिया पनि छ, म पनि छु।
ह्याप्पी रक्षाबन्धन Bunu,
Happy Rakshabandhan Riya.
I love you.
Okay, love you too, bye, see you.
चाँडै ठिक हुनु
मेरो हातमा चाहिँ चेरी लेखेको छु।
है।
ओके,
अनि हजुरहरूलाई सबैजनालाई happy Kwati day, बन्धन क्वाटी Day.
happy Rakshabandhan, happy Kwati day.
ल अब अहिले एकछिनमा क्वाटी देखाउँछौँ है त।
अब चाहिँ यसमा मैले अदुवा हालेको छु, लसुन चाहिँ म हाल्दिनँ, अदुवा मात्र हाल्छु। अनि यसलाई अब म चलाउँदैछु। दामी दामी देखेको छ है क्वाटी त। आज मैले बनाएको छु क्वाटीको झोल,
मासु वा बुनुको आलुको अचार
अनि यहाँ छ माम, अनि यहाँ छ खसीको मासु, अनि यहाँ छ आलुको अचार, अनि सलाद हामीसँग छ। यति कुरा यहाँ रियाले पनि लिएर बसेकी छे। अब रिया खान लाग्दैछ।
खाए ल हजुर। ह्याप्पी क्वाटी डे हजुरलाई पहिला।
म पनि खान लाग्दैछु।
अब म
रिया सुरु गर्दैछ। ल रिया, केबाट स्टार्ट गर्ने? आज त क्वाटीबाट स्टार्ट गर्नुपर्ने हो नि।
ल कति हालेँ?
अब माम खानु पर्यो। यमी भो। हाम्रो चेरी चाहिँ त्यहाँ बसेर हेरिराखेको छ। चेरीले चाहिँ माम खाइसकिस्यो। हामी चाहिँ जहिले सुरुमा पहिला चेरीलाई खाना दिन्छौँ अनि हामी खान्छौँ।
सबभन्दा यहाँ भनेको मिठो चाहिँ मलाई बुढीले बनाएको आलुको अचार।
साँच्ची?
यस्तो टेस्टी छ नि, मिठो भएछ।
अनि मासु
मासु पनि यमी, सबै थोक मिठो।
अनि क्वाटी,
त्यो त झनै।
क्वाटी पनि दामी छ त यी उम्रेर है झोल खानलाई। अब आज यो क्वाटीले गर्मी भगाउँछ, जाडो ल्याउँछ भन्छन्थ्यो मम्मीले पनि, मैले सोद्धाखेरि। अब रिया खाँदै गर है त, म पनि खान्छु।
ल म मात्र।
मैले अब क्वाटी मजाले हालेँ। पहिला सुरु क्वाटी र भात खानुपर्छ।
अनि अरू थोक कस्तो लाग्यो त? यमी है।
आफैले बनाएको मिठो लाग्यो।
अनि मासु, अचार, सलाद
अब म मासु पनि सक्छु।
मिठो।
अब अचार खान्छु।
अचार त झन् यस्तो मिठो भएछ।
वाउ, दामी भयो सबै कुरा। ल रिया, अब इन्जोय गर्दै खानु, एकछिनमा भेटौँला है त। म चाहिँ एकदम पुरै इन्जोय लिँदै खाँदैछु।
मिठो छ।
जनै पूर्णिमाको धेरै धेरै शुभकामना हाम्रो सबै भ्युवर्स, हाम्रो सब्सक्राइबर्सहरूलाई रक्षाबन्धनको शुभकामना। अनि हजुरहरूले पनि कसरी क्वाटी बनाएर खानुभयो? मैले चाहिँ यसरी नै सिम्पल तरिकाले बनाएर खाएँ। अब हजुरहरूलाई हाम्रो आगामी दिनमा फेरि च्यालेन्जेसहरू आउँदै नै छ। हजुरहरूले भिडियो यो पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला। अब हामी चाहिँ अहिले बिस्तारै खान्छौँ। यो हामीले चाहिँ हिजो दराजबाट अर्डर गरेको थियौँ। यो चाहिँ मच्छर भगाउने धुप हो। अनि चेरी पनि यहाँ हेर्दै चाहिँ मच्छर भगाउने कि चेरी भगाउने केही सामान हेर्नु पर्यो भने उसलाई इन्ट्रेस्ट भइहाल्छ, किनकि उसले आफ्नो स्न्याक्स छ भन्ठान्छ होइन चेरी।
उसलाई फेरि के सामान आयो कि है? छैन चेरी।
अनि यसमा चाहिँ त्यो मच्छर भगाउने धुप छ। अब कस्तो खालको म रियाले ओपन गर्दैछ
अनि यहाँ चाहिँ म ओपनिङ गर्न गइरहेको छु। मसँग सिजर छ, सिजरले ओपन गरौँ त, गरौँ। के अरे कताबाट काट्ने हो?
गरौँ। ए के भयो चेरी, किन भुकिङ? यहाँ रिया दिदी के ओपन गर्दैछ के? हामी यहाँ चेरी पनि यहाँ मसँगै बसेर हेर्दैछ।
ओहो, यस्तो प्याकिङ चाहिँ यस्तो रहेछ।
काटेला फेरि धुपै, ए धुपै काटेला नि।
होइन, यो पुरै छ प्याकिङ। ओ वाउ, यस्तो हुँदो रहेछ नि त। यस्तो रहेछ।
खै हेरौँ नजिकबाट।
पानी
यहाँ राख्नु। ए यो एकदम पावरवाला रहेछ नि त।
राम्रो है।
परम इन्सेन्स स्टिक्स राजकोट, हर्बल अगरबत्ती रहेछ नि त। ओके, अब हामी यो एकछिनमा बाल्छौँ।
अनि सब मच्छर।
चेरी चाहिँ खानेकुरा हो भनेर मक्क परिरहेछ।
चेरी नो खानेकुरा सानी।
यो त बाल्ने धुप हो नि चेरी, मच्छर भाग्छ रे। ल अब एकछिनमा हामी यो बाल्छौँ। हामीले चाहिँ हजुरहरूलाई खालि देखाउन खोजेको यो यस्तो खालको अहिले मैले फर्स्ट टाइम देखेँ कि दराजमा, अनि मगाइहालेको। अनि रिया कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। आज कति खाएर के भएको, मलाई निन्द्रा लागेन। मलाई एकछिन सुतेर उठेछु,
रियालाई चाहिँ आज क्वाटी खाएर निन्द्रा लागेछ अरे।
लाग्यो लागेछ।
के हो रिया त झ्याप भइरहेछ, भर्खर उठेकी त्यो पनि बल्ल बल्ल उठाएको।
म त सुतेछु भने।
आज चाहिँ मलाई हजुरहरूलाई यो मेरो घर बाहिरको दृश्य देखाउन मन लागेर आएको। यहाँ सब मकै मकै छ, मकै छ, भटमास छ, यता पनि सब मकै भटमास, उता टनेल, उता पर च्याङ्गु नारायण यता टनेल पुरै पानी परेर कस्तो राम्रो भएको छ, बादल पनि पुरै कस्तो राम्रो देखेको। यस्तो छ, पानी त परि नै रहेछ, फेरि पर्ला जस्तो छ पुरै। यता पनि मकै भटमास पुरै, हाम्रो त एरिया नै पुरै मकै भटमासले नै भरिएको छ। अनि यो चाहिँ हाम्रो घर हो। यता हाम्रो चेरी चाहिँ कहाँ छिन्? हाम्रो चेरी यहाँ छिन्। चेनु आए। यो चाहिँ हो हाम्रो सानो फुलबारी, फुलै फुलले भरिएको। यहाँ छ कडी पत्ता, यहाँ छ उखु। यस्तो छ हाम्रो फुलबारी। यहाँ पुदिना, यहाँ फुलहरू के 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 छ। अनि यहाँ छ ड्रागन, ड्रागन चाहिँ कहिले फल्दैन, यस्तै छ। यहाँबाट झन् सिन कस्तो राम्रो देखिन्छ हाम्रो घरबाट। यहीँबाट चाङ्गु नारायण मन्दिर पनि दर्शन गर्न पाइन्छ। हाम्रो चेरी चाहिँ बसी मजाले रिया साँझबत्ती बाल्दै थिए, होइन चेरी? अनि यो चाहिँ हाम्रो मनी प्लान्ट, यो चाहिँ मैले यस्तो गमलामा रोपेको छु। अनि यहाँ छ यो फ्लावरहरू। चेरी ल भित्र जाऊँ, हिँड, मच्छरले टोक्छ नि फेरि, हिँड जाऊँ, उठ भित्र हिँड, उठ। ओ मेरो बेबी उठ, चेरु बेबी उठ, चेरु बेबी। अब चेरी कहिले जाने हो ग्रुमिङ गर्नको लागि भनिदेऊ त? कपाल काट्ने, कान सफा गर्ने, नङ काट्ने, नुहाउने, कहिले जाने? अपोइन्टमेन्ट ल्याऊ ल। अब म चाँडै चेरीको अपोइन्टमेन्ट लिन्छु अनि चेरी जाने ट्याक्सीमा चढेर। हस् हुन्छ ल, बुनु दिदीसँग जान्छ कि रिया दिदीसँग? यसपालि दुवै दिदीले लान्छौँ ल। हस् हस् भनिदेऊ त यहाँ सबैजनालाई हेरेर। हस्, सी you. मेरो ग्रुमिङको भिडियो हेरिदिनु होला, चाँडै नै आउँछ भनिदेऊ ल। हस् त बाई भनिदेऊ, बाई भनिदेऊ न। ल कान हल्लाएर भनिदेऊ ल, यहाँ हेर है, बाई।